व्यवस्था बदलियो, पात्र बदलिए, तर एउटा प्रश्न चाहिँ कहिले बदलिएन। नेता र प्रशासकहरूका यी महलहरू कसरी ठडिए? उनीहरूको आर्थिक सम्पन्नतामा भ्रष्टाचार छ कि छैन? के 2046 सालपछिका शासक र प्रशासकहरूको सम्पत्ति छानबिन सम्भव छ? कि यो सधैँ चुनाव जित्ने स्टन्ट मात्रै हो? नेपालमा 2046 पछिको सम्पत्ति छानबिन एउटा यस्तो अस्त्र हो जुन उच्च तहमा भ्रष्टाचारका ठूला काण्डहरू सार्वजनिक भएसँगै बिउतिने गर्छन्। केही समय अघि मात्रै संसदमा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको काउन्टर राजनीतिले यसलाई उत्कर्षमा पुर्यायो। रास्वपाले पुरानो फाइल खोल्ने माग गर्दा काङ्ग्रेसले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव नै दर्ता गरिदियो। तर जसरी यी विषय उठ्यो त्यसै गरी सेलायो। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनमा दुईवटा प्रष्ट मागहरू थिए, एउटा भ्रष्टाचार नियन्त्रण र अर्को स्थायी सरकार। यो आन्दोलनले सरकार, संसद र न्यायालय सबै ढल्यो र भर्खरै भएको निर्वाचनले राजनीतिक स्थिरताका लागि एउटै दललाई झन्डै 2/3 मत दिएर पठाएको छ। अब आन्दोलनको दोस्रो माग पुरा गर्नु छ, त्यो हो भ्रष्टाचार नियन्त्रण। वर्षौंदेखिको भ्रष्टाचार र नेपोकिड्सको रजगज अबको सरकारले ढाल्नुपर्नेछ। के अवैध सम्पत्ति जफत गर्ने हिम्मत यो सरकारले देखाउला? हुन त हामी कहाँ पहिला पनि सम्पत्ति जाँचबुझ आयोग नबनेको होइन। 2058 सालमा न्यायाधीश भैरवप्रसाद लम्सालको नेतृत्वमा बनेको आयोगले धेरैको ढुकढुकी बढाएको थियो। त्यति बेला काङ्ग्रेस नेत्री शैलजा आचार्यले शासकहरूको सम्पत्ति जाँच नगर्ने भए आफू सदनमै आमरण अनसन बस्ने अडान लिएपछि सम्पत्ति जाँचबुझ आयोग बन्यो। आयोगले 30,000 भन्दा बढी पदाधिकारीको विवरण सङ्कलन गर्यो। त्यसले 80 जनासँग अकुत र 601 जनासँग शङ्कास्पद सम्पत्ति भएको भेटिएको थियो। तर विडम्बना, यो प्रतिवेदन न राजा न त सरकार कसैले सार्वजनिक गरेनन्। त्यो प्रतिवेदनले न्यायालयकै 26 जना न्यायाधीशमाथि प्रश्न उठाएको थियो, तर न्याय परिषद पनि मौन बस्यो। धेरैलाई लाग्न सक्छ पुरानो सम्पत्ति छानबिन गर्न कानुनी अडचन छ, तर त्यसो होइन। पहिला बाधा मानिएको 5 वर्ष हदम्याद सम्बन्धी व्यवस्था अहिले हटिसकेको छ। भ्रष्टाचार निवारण ऐनको संशोधनले जुनसुकै समयमा पनि कारबाही गर्न सक्ने बाटो खोलेको छ। हामी कहाँ राज्यका आधा दर्जन शक्तिशाली निकायहरू छन्। उनीहरूको सञ्जाल बनाएर एकीकृत अनुसन्धान प्रक्रियामा जाँदा सबैभन्दा चाँडै भ्रष्टाचार विरुद्ध परिणाम निकाल्न सक्ने संरचनाहरू सक्रिय छन्। अख्तियारसँग हरेक पदाधिकारीले पेश गरेको सम्पत्ति विवरण हुन्छ। कैयौँ पदाधिकारीको यसअघि नै सम्पत्ति जाँच भइरहेको छ। सरकारले वातावरण बनाउँदा आयोगले तत्काल हरेक मन्त्री, प्रधानमन्त्री, संसद वा उच्च तहका सरकारी कर्मचारीको सम्पत्ति जाँच गर्न सक्छ। यस्तै अकुत सम्पत्तिको जाँचमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सघाउन सक्छ। विभागले अवैध धनको स्रोत र प्रवाह पत्ता लगाउन सक्छ। यो अनुसन्धानमा बैंकिङ विवरण अत्यावश्यक हुन्छ। अनुसन्धानमा रहेकाहरूको विवरण उपलब्ध गराएर नेपाल राष्ट्र बैंकले अनुसन्धानलाई सघाउन सक्छ। राज्यले चाहेमा 2046 यताका नेता र कर्मचारीको पुरानो र वर्तमान सम्पत्ति तुलना गर्नु कुनै कठिन काम होइन। यसका अतिरिक्त नेपाल प्रहरीको सीआईबी, सहकारी विभाग, आन्तरिक राजस्व विभाग र राजस्व अनुसन्धान विभाग लगायतका संरचनाले सूचनाको आदानप्रदान तीव्र बनाएर अनुसन्धानलाई प्रभावकारी बनाउन सक्नेछन्। अहिलेको सरकारको लागि यो एउटा अग्नि परीक्षा हो। पुरानो फाइल खोल्छौँ भन्ने रास्वपाको नारा र काङ्ग्रेसको चुनौतीबीच नागरिकले ठोस परिणाम खोजिरहेका छन्। के सरकारले साँच्चै लम्साल आयोगको फाइल सार्वजनिक गर्ला त? 2046 पछिका ती शक्तिशाली पात्रहरू साँच्चै कठघरामा उभिन्छन् कि उभिन्नन्?
46 साल पछिका सबै काण्डको छानबिन हुन्छ।
कि यो विषय पनि अघिल्ला संसदहरूमा झैँ एउटा स्टन्टमै सीमित हुनेछ? तपाईँलाई के लाग्छ? के यो सरकारले सम्पत्ति छानबिन गर्न आँट गर्ला?